हर्क साम्पाङलाई मान्छे मन पराएका मान्छे हो।
होइन, वैकल्पिक शक्ति कतिको बन्न सक्ने सम्भावना देख्नु
स्योर हर्क साम्पाङ डेफिनेटली बन्न सक्छ। दुईवटा कुरा छ, एउटा उनले धरानमा गरेको काम, उनले आफ्नो देखाएको आफ्नो माने त्यो जेहन, त्यो खुबी जो देखाएका छन्, उनी जनजाति पनि हुन् र उनको ओभरअल मान्छेले उनलाई पत्याउँछ पनि।
हो।
तर उनले आफै चाहिँ अलिकति चाहिँ उनी आफूलाई अलिक उताउलोपनबाट चाहिँ कम गर्नु पर्यो।
ए, बोल्न चाहिँ कम हुनु पर्यो, काम देखाउनु पर्यो होइन?
बोल्न कम, बोल्न कम, बोल्न कम, काम देखाएको छ, त्यो राम्रै काम देखाएको छ।
काम त देखाइरहेछन् उनले। हो,
तर हामी सबैले उनलाई समर्थन त्यहाँ कारण त्यही त हो नि। तर अब उनले चाहिँ लोभ पनि देखाउनु भएन, जथाभावी बोल्न पनि भएन। त्यो गऱ्यो भनेदेखि हर्क साम्पाङ एकदम उचित मान्छे पार्टी खोल्न नै।
मान्छे उनी प्रधानमन्त्री बन्ला यो देशको कुनै दिन?
अब कुनै दिन त प्रधानमन्त्री तयमै बन्न सक्नुहुन्छ, जो पनि बन्न सक्छ।
यस्तै भइरहेको उनले लोकप्रियता बटुल्दै गए
प्रधानमन्त्री को बन्छ भने त्यो भिन्नै कुरा हो।
हो।
तर स्योर हर्क साम्पाङ बन्न सक्छन्, त्यो भोलि कुलमान घिसिङ बन्न सक्छन्, माने जो पनि बन्न सक्छ।
हो, होइन, बालेन चाहिँ के हुनु डाक्टर साहब? बालेन अलिकति अहिले रक्षात्मक बनिरहेछन्, उनलाई लुसिफर भनेर डार्क इनर्जीबाट उत्पत्ति भएको भन्ने हिसाबले मान्छेले चर्चा गर्न थालेपछि उनलाई अलिकति गाह्रो भएको जस्तो देखिन्छ।
बाल
परिचालित पात्र हो बालेन, रहस्यमय छन्, कहिले अब मतदातासँग जनतासँग घुलमिल हुँदैन, खालि कालो कोट लगाउँछन्, कालो लुगा लगाउँछन्, कालो ह्याट लगाउँछन् भनेर चर्चा हुन थाल्छ।
अलिकति
यो कस्तो अवस्था हो यो बालेनको चाहिँ अहिले?
हो। बालन शाहमा के देखेँ भनेदेखि उनको अहिले धेरै चाहिँ नि त्यो इम्पोर्टेन्स घट्यो, धेरै छिटो धेरै घट्यो।
हो,
उनमा के देखेँ?
जेनजी आन्दोलनपछि उनले नेतृत्व लिन अग्रसरता देखाउनु पर्थ्यो।
होइन, जेनजी पछि जब मलाई सोधिएको छ कसले, डाक्टर साहब प्रधानमन्त्री को हुनुपर्छ भन्दाखेरि मैले भनेँ एनी अफ देम, मैले हर्क साम्पाङ हुनसक्छ, बालन शाह हुनसक्छ, यो पनि हुनसक्छ। हामीले पनि भनेका थियौँ, किनभने युवा छन्, हुनसक्छ।
हो
तर उनले चाहिँ त्यो उनले मानेनन्। जब मैले सुने कि उनले मानेनन्, मलाई खुसी पनि लाग्यो, मैले वेल डन, लोभ देखाएनन्।
हो हो
तर जब पछिदेखि उनकै जेनजीले उनलाई पत्याए, उनको ग्रुपले उनले नै चाहिँ नि प्रधानमन्त्री समर्थन ऊ दिए, सिफारिस गरे र उनले आफ्नै मान्छेले गृहमन्त्री बनाए।
हो हो हो
तब मैले भने दाल में कुछ काला है। त्यसपछि जेनजीको मुद्दामा उनी कहीँ सडकमा पनि आएनन्, घाइतेलाई भेट्न पनि गएनन्, श्रद्धाञ्जली दिन पनि गएनन्।
हो हो
उनी कहिले बोल्दैन चाहिँ गर्दैन, बोल्ने बित्तिकै झगडा पर्दछ उनको। अस्ति मात्रै वडा अध्यक्षहरूको उसमा मिटिङमा चाहिँ नि हाम्रो भवनै छैन, हाम्रो चाहिँ नि नगरपालिकाको भवनै छैन भन्दाखेरि अब तिहारपछि गर्ने भनेर कुरा आएपछि के त म तिहारले अगाडि छ नि त, त्यस्तो नचाहिने कुरा बोल्न थाल्दा छ।
हो हो अगाडि नै सघाइदिउँ।
सो मेरो विचारमा बालन शाहको चाहिँ नि उनको चाहिँ नि व्यक्तित्व चाहिँ नि केही न केही कमी कमजोरी छ। उनी मान्छेलाई फेस गर्न सक्दो रहेछ, जनतालाई अथवा वडा अध्यक्षसँग त बस्न सक्दैन।
हो, सिधा आँखाले हेरेर संवाद गर्दैन, गर्न खोज्दैनन् उनले।
पहिले त 6 महिना मिटिङ नै बोलाएनन्, मिटिङ बोलाउनु बित्तिकै झगडा पर्दो रहेछ।
हो हो हो
र उनी जहिले पनि खालि उनी ऊ मात्रै लेख्छन्, स्ट्याटस लेख्छन्।
हो,
स्ट्याटस जसले पनि लेख्न सक्छ नि त, होइन?
होइन, स्ट्यान्डमा शासन हुन्छ डाक्टर साहब।
हुँदैन।
हो,
स्ट्याटस त जसले पनि लेख्न सक्छ नि त। मान्छे आएर नेताले त अगाडि आएर बोल्न सक्नुपर्छ, त्यहाँ जवाब दिन, संवाद गर्नु।
संवाद गर्नुपर्छ, अन्तर्क्रिया गर्नुपर्छ। हो
त यहाँ त कालो चस्मा लाग्छ, केही पनि बोल्दैन, खालि स्ट्याटस लेख्छ। अब स्ट्याटस त तपाईँको लागि जसले पनि लेख्न सक्छ नि स्ट्याटस त। जुन त्यही दिन कार्कीले गर्न सक्नु पर्थ्यो, अन्तिम संविधान बनाएर जुन कुरा उनले अहिले भन्छ नि तिमीहरू चुनिएर आऊ, तिमीहरू बल गर, तिमीहरू चाहिँ संसदबाट नयाँ अर्को संसदबाट गर भने त्यो त त्यही भोलिपल्ट हुन सक्थ्यो, त्यो उनले धोका दिन्। अब can you imagine अहिलेको युवाहरूले गएर अब चाहिँ नि पार्टी खोलेर अनि त्यहाँबाट चाहिँ इलेक्सन लडेर रवि लामिछानेले त्यस्तो गर्दाखेरि त जम्मा सिट 20वटा सिट ल्याएको छ, यिनले गएर चाहिँ नि त्यहाँ के 200 सिट ल्याउनु सक्लान्?
हो, प्रतिनिधि सभा सदस्य हुन त नेपालको संविधान 2072 अनुसार 25 वर्ष पुग्या हुनुपर्छ। हेर्नुहोस् त, अधिकांश जेनजी त 25 वर्ष मुनिका होला आन्दोलनमा सहभागी हुने।
त्यति मात्र हो र फेरि त्यो पनि भइगयो, त्यो पनि चाहिँ संशोधन गरेर गरौँला। तर एक एक संसद चुन्नको लागि तपाईँ थाहा चाहिँ छैन, शशाङ्क कोइरालाले भनेको एक्चुअली अघिल्लो चुनावको लागि त कोही 6 कि 10 करोड खर्च गरे भनेको छ भने त्यो 6 उसले त्यो पनि कम भने हो, त्यो कमसेकम त्यो जमानामा 6 करोड, आज त 20 करोड लाग्छ एकजना जित्नलाई।
हो, 6 करोड खर्च गरे भने अनि अझै हो, अनि कहाँबाट ल्याउने त्यत्रो पैसा?
त्यसो भए यो जेनजीको यो समूह भर्खर एक महिनामा चिनिएको,
हो, 22 जना जेनजीहरूको कत्लेआम गर्ने तत्कालीन केपी ओली नेतृत्व सरकारलाई उनीहरूलाई जिम्मेवार ठहराएर कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्दैन? ओली र लेखकलाई पक्राउ गर्नु पर्दैन यो सरकारले?
त्यसैले त पहिलो दिनको शपथ ग्रहण नै गल्ती भयो नि त। शपथ ग्रहण चाहिँ नि यो संविधान टेकेर खानै हुँदैन थियो। खाने बित्तिकै तीबाट सुशीला कार्की जस्तो चिफ जस्टिस भइसकेको व्यक्तिले त्यो थाहा छैन कि मैले यो शपथ खाएपछि त मैले यो संविधानको आधारमा चल्नुपर्छ, थाहा छैन उहाँलाई?
त्यसैको आधारमा हुङ्कार, घमण्ड, अहङ्कार बढायो त ओली र खड्काको, दीपक खड्का।
हो त नि, किनभने ए अन्तरिम संविधानको चाहिँ कुरा पनि गरेनन्, त्यता अगाडि पनि बढेन।
चुनाव मात्रै बनिरहेछ।
त्यता पनि नजाने बित्तिकै त पुरानै संविधान जाने हो भने त उही पुरानै कुरा भइहाल्छ, सिद्धिहाल्यो कुरा। र त्यसमाथि फेरि अब एक स्टेप अगाडि बढिसकेको छ, सुप्रिम कोर्टमा मुद्दा परिसक्यो।
हो, रिट परिसक्यो संसद पुनर्स्थापनाको लागि।
सुप्रिम कोर्टमा मुद्दा परिसकेको छ। सुप्रिम कोर्टले अरू कुनै उपाय नै छैन, उनले संसद बिउजाउनै पर्छ।
यति बेला हामीसँग संवाद गर्नको लागि वरिष्ठ चिकित्सक, मानव अधिकारवादी नेता, नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
Thank you.
अब यो चाडबाडको माहौल छ, तर देशको राजनीति चाहिँ एकपछि अर्को गर्दै जटिल बन्दै गइरहेको परिस्थिति छ। अब जेनजीले एक ढङ्गले भगाएको जस्तो, जुन ढङ्गले पुराना दलका नेताहरूलाई अब उनीहरू घर न घाटको जस्तो स्थिति पर्यो भनिराख्दाखेरि उनीहरू अहिले फेरि शक्ति सञ्चय गरिरहेको अवस्था छ। संसद पुनर्स्थापना अनिवार्य शर्त हो भनेर झन्डै 1.5 महिना पछाडि च्यासो लाएर नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्रीले बोल्नुभयो, ए हाउको सरकार यो केटाकेटीको सरकार भन्दै उहाँ त्यो फलाक्ने कार्य अहिले पनि छोड्नु भएको छैन। अहङ्कार र दम्ब पहिला जस्तै छ उहाँको, होइन? भन्नाले सत्ताबाट बहिर्गमन हुनुभन्दा अगाडिको जुन दम्ब र घमण्ड छ त्यो पनि आज जारी छ उहाँको। त्यसै गरी पूर्व ऊर्जा मन्त्री, निवर्तमान ऊर्जा मन्त्री दीपक खड्का अब यो भागे, गृहमन्त्रीले के भन्नुभयो भने होइन अब ठुला नेतामाथि छानबिन सुरु भयो, पूर्व ऊर्जा मन्त्री त भागिसके, अब अरू नेताहरू पनि भाग्न खोज्दैछन् भनिराख्दा घरमै टुप्लुक्क उहाँ सोमबार देखिनुभयो, म यहीँ छु कहाँ भागेको छ भन्ने हिसाबले उहाँले फेरि सरकारलाई चुनौती दिनुभयो, कि म किन भाग्ने भन्ने हिसाबले उहाँले बोल्नुभयो। अब कसरी यो सुशीला कार्की नेतृत्व सरकारले काम कारबाही अगाडि बढाउला? जेनजी युवाहरूले फेरि यो आन्दोलनमा दमन गर्नेहरूलाई कारबाही गर्नु पर्यो, दबाब बढाइराख्दाखेरि यता पुराना दलहरू भने शक्ति सञ्चय गरिरहेको र उनीहरूको हुङ्कार बढिरहेको देखिन्छ। कसरी हेर्नु भएको छ यो परिस्थितिलाई डाक्टर साहब?
हेर्नुहोस्, मान्छेले पहिलो कदम गल्ती चालेपछि अनि त्यसपछि चाहिँ नि आउँदो कदमहरू सबै गलत नै हुन्छ।
हो
पहिलो कदम जेनजीको यत्रो रेभोल्युसन, अद्वितीय, संसारमै नभएको रेभोल्युसन,
हो हो, यति छिटो परिवर्तन होइन,
यस्तो त संसारमा कतै भएको छैन, नेभर।
यति छिटो त कतै भएको छैन। हो, हुन पनि सक्ला जस्तो लाग्दैन होइन?
त्यो पनि युवाहरूले, अब हुने पनि छैन। युवाहरूले सत्ता प्राप्तिको लागि नभइकन आज कुन चाहिँ रेभोल्युसन सत्ता प्राप्तिको लागि थिएन, यही एउटा रेभोल्युसन थियो नेपालमा चाहिँ नि सत्ता प्राप्तिको लागि थिएन, शुद्धिकरणको लागि थियो।
हो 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 हो
देश बचाऊ, देशलाई भ्रष्टाचारीबाट बचाऊ, देशलाई यो कुशासनमा बचाऊ, त्यो नै हो आन्दोलन।
हो,
त्यो संसारमा केही भएको थिएन। त्यो आन्दोलनलाई बलियो पारेर लग्नु सट्टा यहाँ सुरुदेखि नै षड्यन्त्रबाटै यसलाई चाहिँ पहिलो शपथ खाएको दिनदेखि नै, शपथदेखि नै, शपथभन्दा अगाडिदेखि नै यसलाई धोका भयो।
ए जेनजीमाथि धोका भयो। ए भन्नाले एजेन्डा हाइज्याक हुने अवस्था आयो।
जेनजीमाथि होइन, जेनजीको मुद्दामाथि।
ए मुद्दामाथि हो
हेर्नुहोस्, त्यो दिन राष्ट्रपतिले बोले सुन्नुहोस्, मैले संविधान जहाँको त्यहीँ राखेको छु, पुरानो व्यवस्था सबै राखेको छु, खालि मैले धेरै विचार गरिकन जटिल अवस्थामा मैले यो गरेको छु र दलहरूको परामर्शबाट मैले यो गरेको छु भन्दाखेरि जेनजीको आन्दोलन विशुद्ध दलहरूको विरोधमा थियो, सिस्टमको विरोधमा थियो।
हो हो,
तर राष्ट्रपतिले चट्ट घुमाएर त्यही संविधान यही दलहरूकै परामर्श, त्यो दिन दलहरूको परामर्श भन्नुहुन्थ्यो, जबकि जेनजीको आन्दोलन विशुद्ध यी दलका कुहिएका नेताहरूको विरोधमा थियो, तर राष्ट्रपतिले तिनकै परामर्श भनेर गएपछि षड्यन्त्र भयो भएन।
ए हो,
सो राष्ट्रपतिले ठुलो षड्यन्त्र त्यहीँबाट पहिलो, त्यसपछि त्यसलाई रोक्न सकिन्थ्यो, त्यो षड्यन्त्रलाई रोक्न सकिन्थ्यो अगर प्रधानमन्त्री नियुक्ति भएको व्यक्तिले चाहिँ नि म तपाईँको यो संविधान टेकेर म शपथ लिन सक्दिनँ, किनभने कुनै पनि ठुलो आन्दोलनपछि अघिल्लो संविधान टेकेर कहिले पनि सरकार अगाडि बढ्न सक्दैन।
त्यही नै कुठारघात भयो पहिलो। हो
किनभने हामी 46 सालको आन्दोलन पञ्चायतको संविधान टेकेका थियौँ, 62को आन्दोलन 46को संविधान टेकेका थियौँ, 7 सालको आन्दोलन राणाकालको चाहिँ संविधान टेकेका थियो, होइन नि?
हो हो, होइन क्रान्तिपछि त उही व्यवस्था उही संविधान त हुँदै हुँदैन नि।
हुँदै हुँदैन,
यो चाहिँ परिवर्तनपछि उही व्यवस्था उही संविधान रह्यो।
हुँदै हुँदैन। त्यसैले नेक्स्ट स्टेप राष्ट्रपतिले उनी दलीय हुन्, कङ्ग्रेसी हुन्, उनले षड्यन्त्र गरे, तर हामीले सोचे अनुसार चाहिँ सुशीला कार्की कमसेकम दलीय थिएनन्, सुप्रिम कोर्ट चिफ जस्टिस भएको व्यक्ति, कानुनविद, उनले बुझ्नुपर्छ पर्दैन।
हो हो हो
यो शपथ, यसमा शपथ खाने बित्तिकै मैले के पनि गर्न सक्दिनँ, जेनजीको यत्रो मुद्दाहरू छन्, मैले के पनि गर्न सक्दिनँ भनेर पर्छ भने त्यो बुझेर पनि बुझ पछाएरै शपथ खाएको जस्तो हामीलाई लाग्छ, किनभने प्रधानमन्त्री पद पाइयो।
हो
सी लगत्तै के भन्यो भनेदेखि मेरो चुनावी सरकार हो, म अरू के पनि गर्न सक्दिनँ भनेर भनिदिने।
हो हो,
हेर्नुहोस् भने म त के खाने प्रधानमन्त्री भयो त?
होइन प्रत्यक्ष कार्यकारीको विषयमा नि एउटा अहिले हेर्नुहोस् त उहाँले बोलेको कुरा आइरहेको छ, प्रत्यक्ष कार्यकारी निरङ्कुश भयो, सिरिया जस्तो हुन थाल्यो भने त के गर्ने?
हो,
भन्नुभएको थियो। हेर्नु त अहिले त एकपछि अर्को गर्दै मुद्दालाई धोका दिन थाल्नु उहाँले।
एक सब त्यही त भने यो राष्ट्रपति र यो प्रधानमन्त्री मिलेरै जेनजीको आन्दोलनको मुद्दाहरूलाई समाप्त पारे। अब यसमा दोषी चाहिँ नि जेनजीको आन्दोलनको कार्य त्यो जुन त्यो नेताहरू सो गर्थे तिनले पनि प्रशस्त धोका दिए, आफ्नो मुद्दामाथि आफूले कुटारात गरे।
ए
किनभनेदेखि अहिले फुटेका छन्, कतै एकता देखिया छैन।
हो होइन, मिराज ढुङ्गाले फेरि पार्टी खोल्ने घोषणा गरे, सुदन गुरुङको अर्को टोली छ यहाँ, प्रवेश दाहालहरूको अर्को टोली छ, हेर्नु त विभाजित छ जेनजीहरू नै।
हो हेर्नुहोस्, एउटा ग्रुप चाहिँ नि शपथ ग्रहणमै गएर चाहिँ खुट्टै ढोकेर चाहिँ टिका लगाइन्छ उसलाई, जबकि उसले भन्नु पर्थ्यो यो संविधान टेकेर गर्न मिल्दैन कि हामीले यसैको विरोधमा छौँ, हामीले संविधान त पुनर्लेखन भनिसक्यौँ भन्नु पर्थ्यो, पर्दैन।
हो हो, अन्तरिम सरकार बनाउनु, अन्तरिम संविधान बनाउनु पर्थ्यो उनीहरूले। हो
एक्ज्याक्टली त्यो भन्नु पर्छ, पर्दैन। होइन त खुट्टामा ढोकिदिएर खत्तम पारे। अर्को ग्रुपले जो साँच्चै घाइतेहरू छन्, जो चाहिँ त्यहाँ मरे लडे त्यो ठाउँमा, जसले चाहिँ गोली पनि खाए, तिनीहरू चाहिँ भन्दैछ नि हामीमा धोका भयो, हाम्रो मुद्दामा धोका भयो, करेक्ट हो।
हो हो हो,
तेस्रो ग्रुप सरले एक महिना पनि नचिनेको ग्रुपहरू पार्टी खोल्छु भन्छ बा, पार्टी खोल्न के सस्तो छ?
होइन ऊ आफै चाहिँ फेरि गएनन् फेरि आन्दोलनमा, हेर्नु है बगौडा भनेर उनलाई आरोपित गरिरहेको छन् मिराजलाई।
अनि के हो उनी चाहिँ नि अब पार्टी खोल्ने कि सस्तो छ? बालन खोल्न सकेको छैन, हर्क सामानले खोल्न सकेको छैन, करोडौँ करोडौँ रुपियाँ लाग्छ पार्टी खोल्नलाई, देशव्यापी चल्नुपर्छ।
हो, फेरि चुनावमा हामी जाँदैनौँ पनि भन्छन्। हेर्नु न त, पार्टी खोल्ने भने त राज्य सत्तामा नियन्त्रण जमाएर देश र जनताको विकास गर्ने भन्ने उद्देश्य हुन्छ नि राजनीतिक दलहरू।
बापरे हो,
फेरि चुनावमा पनि नजाने एउटा समूह जस्तो मात्रै।
हामीले एक स्टेपमा हेरौँ न, पहिलो कुरा आँट हिम्मत कसरी आयो पार्टी खोल्छु भन्ने, किनभने पैसा चाहिन्छ बाबा। सबभन्दा पहिला त त्यो अफिस एस्टाब्लिस गर्नुपर्छ, माने नेटवर्किङ गर्नुपर्छ, भयङ्कर पैसा लाग्छ नि।
हो, सङ्गठन विस्तार गर्नु पर्यो। हो,
त्यो रवि लामिछाने थाहा होला नि उहाँ कति पैसा खर्च हुन्छ भन्ने कुरा त।
घायल घायल हुन थालिसक्नुभयो।
त्यो भने त्यस्तो गाह्रो अवस्थामा सोची जेनजीको व्यक्तिहरूले नै जेनजीको त्यत्रो समूहले उठाएको मुद्दाले चाहिँ नि यी माथिल्लो तहको सो कल नेताहरूले चाहिँ नि खत्तम पारे। तीन समूहमा त अहिले नै देखिसक्यो फुटेका छ, होइन कि?
हो,
यसरी चाहिँ चल्दैन कि
भन्नाले यो सरकारले पर्फर्मेन्स देखाउनु, डेलिभरी दिन सक्ला जस्तो देखिएन डाक्टर साहब।
कसरी के को होइन।
अहिलेसम्म हेर्नु त 1.5 महिना हुन लाग्यो
तपाईँ बताउनुहोस् डेलिभरी के को डेलिभरी, कुन चाहिँ डेलिभरी, राइट?
होइन। सुशासनको पक्षमा खोइ यो अब जेनजी आन्दोलन दबाउने त्यत्रो 22-22 जना सेनाको भनाइअनुसार 22 जना मात्रै जेनजी हो, अरू 41 जना अरू अरू अन्य अन्य गरेर 76 78 पुग्यो भन्ने छ। 22 जना जेनजीहरूको कत्लेआम गर्ने तत्कालीन केपी ओली नेतृत्व सरकारलाई उनीहरूलाई जिम्मेवार ठहराएर कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्दैन, ओली र लेखकलाई पक्राउ गर्नु पर्दैन यो सरकारले।
त्यसैले त पहिलो दिनको शपथ ग्रहण नै गल्ती भयो नि त। शपथ ग्रहण चाहिँ नि यो संविधान टेकेर खानै हुँदैन थियो। खाने बित्तिकै तीबाट सुशीला कार्की जस्तो चिफ जस्टिस भइसकेको व्यक्तिले त्यो थाहा छैन कि मैले यो शपथ खाएपछि त मैले यो संविधानको आधारमा चल्नुपर्छ, थाहा छैन उहाँलाई?
त्यसैको आधारमा हुङ्कार घमण्ड अहङ्कार बढायो त ओली र खड्काको दीपक खड्का
हो त नि, किनभने यिनीहरूले अन्तरिम संविधानको चाहिँ कुरा पनि गरेनन्, त्यता अगाडि पनि बढेन।
चुनाव मात्रै बनिरहेछ।
त्यो त्यता पनि नजाने बित्तिकै त पुरानै संविधान जाने हो भने त उही पुरानै कुरा भइहाल्छ, सिद्धिहाल्यो कुरा। र त्यसमाथि फेरि अब एक स्टेप अगाडि बढिसकेको छ, सुप्रिम कोर्टमा मुद्दा परिसक्यो,
हो, रिट परिसक्यो संसद पुनर्स्थापनाको लागि।
सुप्रिम कोर्टमा मुद्दा परिसकेको छ। सुप्रिम कोर्टले अरू कुनै उपाय नै छैन, उनले संसद बिउजाउनै पर्छ, सोझै कुरा छ,
यो संसद बिउतिन्छ यो 12 गते पेशी छ भन्ने कुरा आएको छ कार्तिकको।
बिउजिनै पर्छ, उपाय नै छैन। किनभनेदेखि सुप्रिम कोर्टले के को आधारमा नबिउजाउने? ओलीले दुईचोटि त्यो गर्दाखेरि खत्तम पार्दाखेरि त्यसलाई बिउजायो कसले? सुप्रिम कोर्टले होइन, कसले? को थियो?
हो
को चिफ जस्टिस सुशीला कार्की होइन?
हो हो हो, होइन सुशीला कार्कीले त बहस गर्नुभएको थियो हिजो केपी ओलीले संसद विघटन गर्दा यो असंवैधानिक भयो भनेर।
त्यो रिट हाल्ने को थियो? यही चाहिँ अर्याल होइन, अहिलेको गृहमन्त्री हो। उनले
उहाँले फेरि 2070 सालको जो संविधान सभाको निर्वाचन पछि हुँदै थियो त्यति बेला बालवाला प्रधान न्यायाधीश खिलराज रेग्मी हुँदा पनि होइन प्रधान न्यायाधीश बाल भएको मान्छे प्रधानमन्त्री बन्न हुँदैन भनेर बहस गर्नुभएको सुशीला कार्की।
त्यसैले त्यही भयो।
आज उहाँ नै प्रधानमन्त्री बन्नुभएको छ।
त्यसैमा पहिलो दिनको पहिलो कदमै जब गल्ती हुन्छ नि, जब नैतिकता चाहिँ देखिँदैन, मुद्दालाई कम्प्लिट त्यो जुन मुद्दाले मैले त्यहाँ पुर्याएँ त्यो मुद्दालाई मैले गद्दारी गरेपछि, धोका दिएपछि र शपथ खाँदाखेरि त्यो पुरानै संविधान टेके गरेपछि सबैतिर खत्तम भएन। सो पौडेलजीले सुरु गरिदिनु भयो यो षड्यन्त्र पुरा सुरु गर्नुभयो दलहरूको परामर्शमा, नेचुरली दलहरूले गरे, सुशीला कार्कीले समर्थन दिएर अगाडि बढेर शपथ खाइदिनु हो, सिद्धिहाल्यो कुरा
हो, होइन सुशीला कार्की आफै पनि कङ्ग्रेसै कोटाबाट न्यायाधीश भएको भन्ने कुराहरू छ त होइन।
हो।
उहाँको श्रीमान त झन् सक्रिय काङ्ग्रेस कार्यकर्ता
उनको त पृष्ठ उन त उसको श्रीमान त हाइज्याकिङ गर्ने मेन व्यक्ति नै हो, होइन कि?
हो। अनि हो
उहाँ पनि कङ्ग्रेस होइन र, भित्री मनमा त कङ्ग्रेस हो नि। सोची अब जेनजीहरूले चाहिँ नि विश्वास गरे बालन शाहलाई, बालन शाहको मान्छे समर्थनमा चाहिँ नि सुशीला कार्की प्रधानमन्त्री बनाए, साथमा बालन शाहको मेन मान्छे चाहिँ नि ओर्याललाई चाहिँ गृहमन्त्री बनाए। अब जेनजीले पनि धोका खायो, फाइदा भयो कसलाई? बालन शाहलाई फाइदा भयो। यत्रो अहिले आन्दोलनमा देख्छु नि, यत्रो अहिलेको परिवर्तनमा फाइदा भएको छ भने खास गरी उसलाई बालन शाहलाई फाइदा भयो, ओलीजीलाई फाइदा भयो, यिनीहरू अहिलेको नेतालाई फाइदा भयो, सुशीला कार्कीलाई फाइदा भयो, किन उनी कहिले कहिले पनि नपाउने प्रधानमन्त्री पद पाएकी छन्।
यो देश र जनता जेनजीलाई घाटा भयो।
र हाम्रो रामचन्द्र पौडेलले चाहिँ नि आफ्नो चाहिँ नि लोयल्टी शेरबहादुर देउवातिर देखाउन पाए, किनभनेदेखि उनकै चाकरी गरेर उनी प्रधान राष्ट्रपति बनेका थिए। अब उनलाई चाहिँ नि समर्थन, अब दलहरूले समर्थन दिन पाए। यसरी घुमाउरो पाराबाट यसरी घेरिदियो जेनजीको आन्दोलन मुद्दालाई कि खतम पार्यो जेनजीले। आयो जेनजी कहाँ छ? खतम। जेनजी त टुक्रा टुक्रा भइसक्यो, सबै स्वार्थ देखिसक्यो, यता मुद्दा त खत्तम खत्तम, एउटा मुद्दा पनि अगाडि आएन। जेनजीको आन्दोलनमा कहाँ थियो चुनावमा जाने कुरा? तर सुशीला कार्की भने मेरो त एउटै काम छ, जेनजीको आन्दोलनमा आएको त हुँ, मेरो त चुनाव गराउने कहाँ छ मुद्दा? त्यहाँ त जेनजीको उसमा त चुनाव कसरी गर्ने, कस्तो किसिमको चुनाव गर्ने भन्ने पो थियो त।
हो हो हो
त्यो त उजालमा कार्यकारी त कुरै छैन।
हो, होइन कार्यकारिक विषयमा पनि उता अरूको उदाहरण दिँदै त्यस्तो भयो भने के गर्ने भनेर उहाँ त्यहाँबाट पनि पन्छिन थाल्नुभयो।
बस हो। त्यसो भएदेखि संसदीय व्यवस्थामा अहिले यो 76 वर्ष हामीले भोग्यौँ माइनस पञ्चायतकाल, अनि त्यो हामीले त्यो गन्दै नगर्ने।
हो,
आज हामी यो दशामा किन छौँ त? त्यही पार्लियामेन्ट सिस्टम हो भन्दाखेरि सुशीला कार्कीले भने अहिले के त अब उनको अभिव्यक्ति यदि हुँदै गइरहेछ नि, झन्झन झन्झन उनी चाहिँ नि सुरुमा धोका दिएको कुरा ऊ झन्झन त्यसलाई चाहिँ अब बलियो बनाउँदै गइरहेकी छन्।
होइन अब केपी ओलीले चाहिँ के भन्यो भने जस्तो केपी ओलीकै सिफारिसमा सुशीला कार्कीलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुभयो भनेर प्रचण्डले बोल्नुभयो, तर केपी ओलीले अस्ति संवाददाताहरूसँग छलफलमा उहाँले चुनौती दिने हो, कहाँ छ मलाई त 4-4 दिन सेनाले नियन्त्रणमा लिएको थियो, 4 दिनसम्म मेरो मोबाइल स्विच अफ गरिएको थियो, मैले सिफारिसै गरेको होइन भन्ने हिसाबले बोल्नु भएको छ। कसरी लिने यसलाई?
प्रचण्डले भनेकोमा कति विश्वास गर्ने, ओलीले भनेकोमा कति विश्वास गर्ने? आखिर त्यो ओली हो जसले चाहिँ नि प्रचण्ड र देउवाको गभर्मेन्टलाई रातभरि खत्तम पारिसकेको छ देउवासँग मिलेर, र प्रचण्डले उनीहरूलाई सोद्धाखेरि होइन कहाँ हामीले केही गरेकै छैन भन्ने भोलिपल्ट बिहान त प्रचण्ड खुस्किसके भने अब ओलीको बोलीमा कति विश्वास, प्रचण्डको बोलीमा कति विश्वास, यी सबै बेइमान हुन्।
होइन, यस्तो परिस्थिति आउनुमा यिनीहरू जिम्मेवार छन्, तर यो गल्तीको रियलाइज गर्नु पर्दैन, किन अहङ्कार बढिरहेको छ ओलीको डाक्टर साहब?
स्योर होइन, यिनले रियलाइज गर्छन् र रियलाइज गर्छन् माने धर्म सम्झिने व्यक्तिले गर्छ।
ए हो
ममा नैतिकता छ, मेरो आचरण ठिक छ, म जेन्युन ह्युमन बिइङ, जेन्युन मान्छे हुँ, मानवता ममा छ भनेदेखि मैले ओहो यो मैले गल्ती गरेँ, गल्ती गरेँ भने महसुस गर्न पनि मानवता चाहिन्छ।
हो हो हो
रावणले जब सीता हरण गर्यो मैले गल्ती गरेँ भनेर ठान्यो। जब चाहिँ नि दुर्योधन र दुशासनले द्रौपदीको चिर हरण गरे गल्ती गरे भन्टाएन त, भन्टाएन नि।
हो,
त्यसैले चाहिँ गर्दाखेरि तपाईँले हेर्नुहोस्, मानवता हो भने ह्युमन
होइन जेन्युन ह्युमन बिइङ होइन नि यिनीहरू, केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा।
कसरी म यिनलाई चाहिँ अनुहार आकार त ह्युमनको छ, तर मन तन सबै हेर्दाखेरि त त्यो त छैन।
ए
मन र चाहिँ नि
हर्क साम्पाङले भने जस्तै मान्छेको अनुहार लिएर मात्रै आएका हुन् यिनीहरू।
मन र बुद्धि त देखिएन। नत्र भने I am sorry, मैले गल्ती गरेँ।
हो
आज बच्चा बच्चा मारिया छन्, युवाहरू मारिया छन्, सरकार कस्तो छ?
हो
ओलीको छ।
हो,
उसले यतिमै क्षमा याचना गर्नु पर्दैन, म I am sorry, मैले
होइन यस्तै अवस्था आयो भने मै प्रधानमन्त्री बन्छु भनिरहेको छन् उनी त फेरि।
हो त नि भने कतिसम्म प्रवृत्ति यिनको हेर्नुहोस् त, यो मानवताको चाहिँ प्रवृत्ति होइन यो त
होइन केपी ओली र लेखकलाई तत्काल पक्राउ र अनुसन्धान गर्नुपर्ने होइन डाक्टर साहब?
हो। गर्नुको लागि के चाहिन्थ्यो? सुशीला कार्कीले तत्काल चाहिँ नि अघिल्लो संविधान खारेजी र अन्तरिम संविधानमा गए भए सबै काम गर्न सकिन्थ्यो। जेनजीको हरेक मुद्दा त्यहीँबाट सल्भ हुन्थ्यो। 6 महिनाभित्र हामीले सबै नयाँ संविधान साथमा यी सबैलाई कट गराउँ उभ्याइकन अब उपरान्त यिनीहरूले चाहिँ नि इलेक्सनमा भाग लिन नपाउने, पोलिटिकल करियर खत्तम भयो भनिकन गर्न सकिन्थ्यो। तर सुशीला कार्कीको निगाहबाट र उहाँको धोकाबाट चाहिँ नि अन्तरिम संविधान नबनाइदिया हुनाले, पुरानै संविधान टेकेर शपथ खाइदिएको हुनाले रामचन्द्र पौडेलको पनि उद्देश्य पुरा भयो, दलहरूको उद्देश्य पुरा भयो। त्यसको आज हुङ्कार ओलीले देखाइरहेका छन्। र यसमा सुशीला कार्की चुइक्क भएर बस्नु भएको छ, एक शब्द बोल्नु भएको छ, ओलीले के भन्यो, सरकार मान्दिनँ, कमिसनहरू जे भन्छ मान्दिनँ, जान्दिनँ, जान्नु म यो जानु
हो, होइन बोलायो भने पनि म बयान गर्न जाँदिनँ भनिदिए यसो। म देशकै 77 जिल्ला घुम्छु, मलाई के उपत्यकामा मात्रै अहिले बरबट रद्द हो चुनौती दिएका छन् उनले।
होइन, मलाई समाचार देखाऊ भनेका छन्। अब मेरो विचारमा त अब यति भएपछि त सुशीला कार्की आज प्रधानमन्त्री र गृहमन्त्रीले चाहिँ जवाब त दिनु पर्यो, नत्र भने हामीले लुते सरकार भन्नु पर्यो, यो काम नकार्ने सरकार हामीले भन्नु पर्यो।
पक्राउ गर्ने हिम्मत गर्ला नि त यिनीहरूले। अब अहिले त तिहारको माहौल छ, यो दसैँ तिहार लगत्तै केही न केही एक्सनमा जान सक्छ यो सरकार, चर्को दबाब छ पनि भन्छन् कतिपयले।
कसरी सक्लान्? त्यो तत्काल त सुप्रिम कोर्ट सुनाइ हुन्छ। अब सुप्रिम कोर्ट सुनाइबाट हुने बित्तिकै संसद पुनर्स्थापना हुने बित्तिकै त्यो खतमै हाल्ने सकिँदैन।
ए संसद पुनर्स्थापनाको विषयमा यो सरकारै जान्छ, अब जस्तो हुन्छ।
अनि के अरे त्यो अङ्ग्रेजी एउटा उखान छ नि, कसले बिरालोलाई घन्टी, बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने होइन र? अब ओलीको आज त्यो उसो घाँटीमा घन्टी बाँध्न जाउँ, भोलि ओली फेरि चाहिँ नि संसद बिउजेर चाहिँ नि यिनीहरूले फेरि मन्त्री भएर आइदियो भने त खतम होइन।
हो, फेरि घोग्रे ठ्याक लगाउँछन् यिनीहरूलाई।
ओ अनि कसले रिस्क लिने त्यो?
तर यो गृहमन्त्री ओमप्रकाश कोइरालाको ठाउँमा रवि लामिछाने भएको भए उनले आँट गर्थे, रमेश लेखक र केपी ओली पहिले पक्राउ पर्थे पनि भन्छन् कतिपयले।
नै not possible.
त्यो सम्भावना छ डाक्टर साहब?
Rabi Lamichhane अहिलेको अवस्थाको रवि लामिछाने त के गर्न सक्दैन, ऊ तर्सिसकेको छ। उसले उसको पनि यति कर्तुतहरू छन्, आखिरमा गएर ऊ आखिर पैसा खाएकै छैन। आखिर रवि लामिछाने पैसा खाएकै छ, नत्र पाँच पाँचवटा अदालतले हामी यिनलाई दोषी छैनन् भने ठहराउन सक्दैन भनिसकेपछि त्यो कुरा सिद्धियो। त्यो रवि लामिछानेमा त्यो नैतिकता छैन, नैतिक बल छैन कि उनमा। त्यो नैतिक बल नभएपछि मान्छे डराउन थाल्छन्।
होइन, अघिल्लो सरकारले, अलिकति केपी ओली सरकारले पेल्न त पेले आउने होइन, प्रतिशोध साधे आउने, साधे आउने प्रतिशोध त होइन।
स्वर पेलेको होइन, स्वर पेलेको शङ्का छैन, पेल्न किन दिया त? होइन, पेल्न किन दिया त?
सत्ता र शक्ति उनीहरूको हातमा थियो नि डाक्टर साहब,
तपाईँले चाहिँ नि तपाईँ त्यो पैसा नखाइदिए भए सरकारीको त्यो पीडितको पैसा हो, ठुलो रकम चाहिँ जीबी उसले खायो, जीबी राईले खायो, ठुलो खाएकोमा उनले पनि सानो भाषै भुषै उसले पनि खाएछ नि त, पक्कै खाछ होइन।
जीवी राईले हो।
अरबौँमा चाहिँ नि उनीहरूले पनि केही करोड त खाएछ भनेदेखि नैतिक बल त गयो नि।
होइन, कतिपयले ठ्याक्कै प्रमाण त भेटेन, सिधा प्रमाण भन्छन् फेरि।
हो हेर्नुहोस्, तपाईँले घुस खानुभयो भनेदेखि तपाईँ चोरी डकैती गर्नुभएको छ, कहीँ लिखितमा दिएर आज म तेरो चोर्दैछु भनेर लिखित दिनुहुन्छ? मैले घुस खाएँ भनेदेखि कुन चाहिँ घुसियाले चाहिँ नि म तपाईँलाई दिएको पैसा मलाई म त भरपाई गरिदिन्छु भनेर कसले भन्छ? भने सो त्यसै गरेर सहकारीको त्यत्रो ठगीमा रवि लामिछाने त हामीलाई सबैलाई पक्का विश्वास चाहिँ खाएका छन्। अदालत पाँच पाँचवटाले चाहिँ नि यिनले भने मात्रै यिनले खाएको छैन भने हामी भन्न सक्दैन भनेपछि त हामीले त्यहाँ चाहिँ कहीँ चाहिँ बाँध्नु पऱ्यो नि। त्यसैले प्रमाण छ त्यहाँ, हेर्नुहोस् प्रमाण भएको छ
तर गृहमन्त्रीको रूपमा उनी अलि हिम्मतिलो थिए अघिल्लो कार्यकालमा।
थिएन। उनको हिम्मत भने के, उनीहरू गृहमन्त्री किन रोजेका थिए? उनको आफ्नै फाइल चाहिँ खत्तम पार्नुको लागि त हो नि, नत्र किन रोज्छ गृहमन्त्री?
ए
त्यसैले रवि लामिछाने अब सबै हेर्नुहोस्, उनको चाहिँ नि दुईवटा छ, धेरै पोजिटिभ पक्ष पनि छ।
हो हो
आइकन अमेरिकाबाट आएर पार्टी खडा गरिकन मान्छे जिताइकन संसदमा पुगेर सरकारमा पुगे नि, खुबी त धेरै ठुलो छ, तर नेगेटिभ पक्ष पनि त्यति कडा भएर त उनी जेल पऱ्यो नि त अहिले।
हो,
र त्यसमा छैन। अब उनको पर्सनल कुरा गर्ने हो भनेदेखि जेनजीको मुद्दाबाट दीपक मनाङ्गे चाहिँ नि जेलबाट निस्किँदैन, उनी चाहिँ निस्किन्छन्। अब कसलाई चाहिँ नैतिकताको आधारमा काम गरे भन्ने, कसलाई? जो व्यक्ति गृहमन्त्री र उप प्रधानमन्त्री भयो, कानुनको संरक्षणको जिम्मा लिएको थियो, ऊ चाहिँ नि भाग्छ जेनजीको मुद्दाको आधारमा, जब उसलाई चाहिँ कानुनले जेलमा ठोकेको छ। दीपक मनाङ्गे कानुनले उसलाई जेलमा ठोकेको छ, ऊ निस्किँदैन भन्छ किन म कानुन मान्छु।
को नैतिकवान भन्ने कुरा त यहाँबाट प्रश्न हुन्छ होइन डाक्टर साहब।
अब को त्यसैले
अब यहीँनिर अब यो यहाँले भने जस्तै अब संसद पुनर्स्थापना भयो भने फेरि यो काङ्ग्रेस एमालेको सरकार, फेरि हिजोकै परिस्थिति पनि त अब आम युवाहरूले तपाईँले भने जस्तै यत्रो छिटो क्रान्ति भयो, फेरि सचेत युवाहरूले अर्को विद्रोह गर्न सक्दैन नि त, त्यो आउन सक्छ त्यो फेरि।
सक्छन्, स्योर आउन सक्छ मात्र छैन, डेफिनेटली आउँछ।
ए
क्वेसन आउँछ कहिले कहिले क्या विद्रोह 10 दिनमा हुन्छ, एक एक महिनामा यस्तो यस्तो विद्रोह 5-5 दिनमा हुन्छ, 5-5 महिनामा हुन्छ। हाम्रो 46 सालबाट 57 58 पुग्दाखेरि 59सम्म जो ज्ञानेन्द्र कु गर्यो नि, त्यहाँसम्म पुग्दाखेरि त 10 वर्ष 12 वर्ष लाग्यो होइन।
हो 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 हो,
ओके, त्यसपछि गएर 11 12
10 वर्ष भन्दा नि 59मा भनेपछि 62 63 भयो, 3-4 वर्ष लाग्यो।
त्यो होइन, त्यसपछि होइन 59बाट 62को त त्यो आन्दोलन सुरु भइसकेको थियो नि त।
हो हो हो,
त्यसले मैले त 46बाट कुरा गरेँ, 46बाट 57 59मा आउँदाखेरि त 13 वर्ष भयो।
ए 10-11 वर्ष हो, 12-13 हो
त्यहाँ त्यो आन्दोलन सुरु भइसक्यो नि त्यो बेला त।
हो हो हो
त्यसैले फेरि 36बाट 46 आउनलाई चाहिँ नि 10 वर्ष लागेन, फेरि 17बाट 36मा आउनलाई 20 वर्ष लागेन। सो यस्ता यस्ता ठुलो विद्रोहहरू रेभोल्युसन आउँदाखेरि 10-15 वर्ष लाग्छ। अब अहिले यत्रो शक्ति जुन देखाए यिनीहरूले, त्यो पनि यस्तोसँग गरेको कि विस्फोट भल्क्यानो फुटे जस्तो गरेर गर्यो, त्यो सधैँ फुट्दैन। अब त्यो भल्क्यानोले मत्थर भएर तल शक्ति सञ्चालन गर्दै गर्दै गएपछि अब पुरानै रवैया नेपाल गइसक्यो। अब त्यो शक्ति फेरि सञ्चित भएर आउनको लागि टाइम लाग्छ। युवाहरूले हरेक दिन गर्न सक्दैनन्। फेरि यसपालि युवाहरू गल्ती के हो भनेदेखि उनीहरूले सल्लाह कोहीसँग लिएनन्, उनीहरूले जेन्युन सल्लाह लिनु पर्थ्यो, उनीहरू कच्चा थिए, उनीहरूले प्लानिङ पनि गरेन, प्लानिङ केही रहन्छ, उद्देश्य पनि हुयुमा चाहिँ भ्रष्टाचारको विरुद्ध त भने कसरी गर्ने भन्ने कुरा त्यो टुङ्गो लानु पर्थ्यो। त्यो लागेपछि शपथ खाँदाखेरि नै तिनी उनीहरू रोक लगाउँथे, त्यो पनि भएन। सो प्लानिङ भएन, कुनै उद्देश्यको चाहिँ नि जेन्युन ठोस चाहिँ नि केही पनि रहन्छ, प्रोग्राम हुन्छ रहन्छ। नम्बर 3, सत्ता प्राप्ति यिनको उद्देश्य थिएन। सो सत्ता प्राप्ति हुन जाँदाखेरि त पाउनु पर्ने थियो उनले, तर अनफर्चुनेटली उनको आडमा पाए अरूले, र अरूले यसरी पाइदिए कि उनको मुद्दालाई खतम पारे।
हो हो,
त्यसो जताबाट धोका खाए,
त्यही भएर गलत ट्र्याकमा गइरहेछ देश।
गलत ट्र्याकमा। जेनजीको सो कल नेतृत्वहरू पनि एक रहन्छन्, उनी पनि अलग अलग भएर आफूले आफूलाई धोका दिए, अहिले फाइदा दिए।
हो, त्यही भएर अरूले फाइदा लिए डाक्टर साहब।
अनि जेनजीको चाहिँ मुद्दा पनि सबै खत्तम पारे, जेनजीले नै खत्तम पारिदियो, उनले रोक्न सक्नु पर्थ्यो, त्यो पनि रोकेनन्। गएको त उनले जो जो माथि भर गरे तिनले पनि धोका दिए। अब उनले हामी यसलाई चाहिँ अब उमेर पुगेकालाई चाहिँ नआउनु, आउन पाउँदैन भनेर भनेका थिए। हामीलाई जान हामीले के भन्न पनि भएन। तर अनफर्चुनेटली एक्सपिरियन्स थिएन, एक्सपिरियन्स नभएपछि नि हालत यही हुन्छ। अहिले जे भएको छ अनफर्चुनेटली यति ठुलो मुद्दा भयो, काया पलट, नेपालको आज काया पलट हुन्थ्यो।
हो
हाम्रो त्यही दिनमै कार्यकारीतिर जाइन्थ्यो, हाम्रो काम सुरु हुन्थ्यो, हाम्रो भ्रष्टाचारको फास्ट ट्र्याक बन्थ्यो, कुनै 3-4वटा मुद्दा खेप्न माने अदालत जानु पर्दैन थियो, त्यसैले फैसला गरेर जेलै ठोकिदिन्थ्यो, त्यहाँबाट प्रदेशहरू खारिज हुन्थ्यो, सानो संसदको लागि अन्तर संविधान सानो संसद बनाउँथ्यो, सानो संसद र कार्यकारीतिर जाइन्थ्यो, जसमा चाहिँ नि स्वच्छ व्यक्ति लड्न पाउँथे, स्वच्छ व्यक्ति आउँथे, युवा जोस भएका युवा खालका आउँथे, अनुभव भएका आउँथे र मन्त्री बाहिरबाट लिन्थे।
हो,
नेपालको चाहिँ नि प्रगतिको पहिलो खुड्किला हामी उक्लिन सक्थ्यौँ, त्यो सबै खत्तम भयो, त्यो हुन्थ्यो।
बल्ल नागरिकमा आशाको सञ्चार हुन्थ्यो होइन? त्यो समय आउँछ डाक्टर साहब, फेरि एक दिन एक दिन आउला। तपाईँले अहिले भने जस्तै त्यो फेरि त्यो जेल आउनुभयो, त्यो समय आउला।
नाइ त सुक्कै छैन, खालि के भनेदेखि म बाँच्नु जसमा आउँछ कि म मरेपछि आउँछु भन्दै कुरा यति मात्रै हो।
केही अवस्थामा चाहिँ देश रहँदैन होइन? अब चाहिँ जेनजीहरूको विद्रोहले एक ढङ्गले सङ्केत गरिसक्यो, नागरिकको असन्तुष्टि पुका यति भरिएको छ कि जुनसुकै बेला पनि विस्फोट हुन सक्छ।
अब हेर्नुहोस्, त्यति मात्रै होइन, त्यति मात्रै होइन, अब त तत्काल त हुनै सक्दैन। तर अब दुईवटा त म सिनेरियो दिन्छु। अहिलेको 5 महिने इलेक्सनमा गयो भने आखिरमा त्यही दल त्यही संविधान टेकेर ती नेताहरू चुनेर आउनेवाला छन्। ओके, गरेपछि संसद उही पुरानै खालको संसद बिउजियो, यिनीहरूले नेता Same thing.
हो हो, पुरानै शासन प्रणाली। हो
अब सुप्रिम कोर्टले बिउजाइदियो भने पनि त्यही पुरानो पुरानो भनेको दुईवटा सिनेरियोमा त कुरा एउटै हुने भयो। गर्दाखेरि के हो त, तर अब 5 वर्ष पनि नेपालले यही व्यवस्था संसदीय व्यवस्थामा टेकेरै अगाडि बढ्ने पर्ने हो भनेदेखि नेपाल डुब्छ, कम्प्लिटली खत्तम हुन्छ, युवाहरूको झन् पलायन खत्तम, देश खोक्रो हुन्छ, लोन लिएको ले हुन्छ, हामी सबै चाहिँ टाउकोमा हामी चाहिँ नि ऋण बोक्ने, यिनीहरू चाहिँ भाग्ने, त्यो अवस्था पनि आउँछ।
हो,
गर्दाखेरि अनिखेरि नेपाली त्यस बेलामा नेपाल सायद नेपालीको रहँदैन, यसमा नेपालीको नाम भए तापनि कन्ट्रोल चाहिँ कम्प्लिट विदेशीको हातमा हुन्छ नेपाल। त्यसैले संसदीय व्यवस्था अब हुँदै हुँदैन हेर्नुहोस्। त्यसरी अब विद्रोह कहिले हुन्छ, यो विद्रोह हामीले भनिरहेको थियौँ, काया पलट गर्ने भनिरहेको थियौँ, तुइयो कम्प्लिटली तुइयो
सार्वजनिक सम्पत्ति नाश गर्न चाहिँ विद्रोह सफल भयो, तर अरू केहीमा सफल देखिएन, मुद्दा स्थापित गर्ने कुरामा सफल देखिएन।
विद्रोह सफल भयो होइन। के माने जे उद्देश्य हामी सबै समर्थन दियौँ नि त्यो त खत्तम भयो नि त, खत्तमै पारिदिए। यस्तो ठुलो धोका जनतालाई र चाहिँ नि डेमोक्रेसीलाई, जनतालाई, देशलाई, देशको प्रगतिलाई चाहिँ यति ठुलो धोका चाहिँ नि कहिले पनि भएको थिएन।
धोकाको जिम्मेवार चाहिँ को? राष्ट्रपति हो?
र सुरुवात एक एक गरेर हेऱ्यो भने राष्ट्रपतिले गरे, प्रधानमन्त्रीले शपथ खाएर त्यही गरिन्, जेनजीको चाहिँ नि जो नेतृत्वगण जो थियो तिनीहरूले आफ्नै जेनजीका त्यो युवाहरूलाई, त्यो स्कुले बच्चाहरूलाई, कलेजका बच्चाहरूलाई धोका दिए, जनतालाई धोका दिए, राष्ट्रलाई धोका दिए, आफूहरू चाहिँ नि फुट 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 गरेर चाहिँ नि आफ्नो स्वार्थ चाहिँ नि देखाइदिए। एउटाले खुट्टै ढोक्छ, पावरमा जान खोज्छ, अर्को चाहिँ नि भन्छ हामी घाइते अपाङ्ग, हामी चाहिँ नि हामी
हामीले प्रतिनिधित्व पाउनुपर्छ मन्त्रीसँग भन्दै हिँडेको छन् उनी।
हो। त्यो मात्रै प्रतिनिधित्व पहिलो दिन माग्नु पर्थ्यो, प्रतिनिधित्व उनको हुनै पर्थ्यो।
हो
पहिलो दिन उनीहरू भइदिएपछि के हुन्छ, उनको मुद्दा उज्यालो पार्दैन।
हो
उनीहरूले भन्थे होइन हाम्रो यो मुद्दा होइन, तपाईँ चाहिँ यो चुनावी सरकार होइन, चुनाव कसरी जाने त्यो भन्नुहोस् पहिले, भन्न सक्थ्यो नि।
हो हो
अन्तरिम संविधान लेख्नुपर्छ भन्दै भन्दैन थिए, त्यो भएन।
हो हो।
मतलब चाहिँ जान पर्थ्यो तर गइदिएन। अब अहिले चाहिँ नि जान खोज्छ जब सबै कुरा बिग्रिसक्यो।
होइन, चुनाव हुन्छ त डाक्टर साहब फागुन 21 गते यो सरकारले हुन्छ। तपाईँले संसद पुनर्स्थापना भएर नयाँ परिस्थिति आउँछ भनिसक्नुभयो। कतिपय संसद पुनर्स्थापना हुने अवस्था आयो भने यो सरकार टिकिरह्यो भने यो सरकारले चुनाव गराउने हिम्मत भन्नाले चुनाव गराउन सक्ला?
चुनाव त उसले गराउनै पर्छ, अगर संसद बिउजेन भनेदेखि चुनाव त गर्नै पर्छ, चुनाव नगर्ने त विकल्पै छैन। On the other hand चुनाव क्वेसन आउँछ के को लागि चुनाव, यत्रो विद्रोह गरेर काया पलटको लागि पो चुनाव हुनुपर्छ त।
होइन, जेनजीका साथीहरूलाई सहभागी हुनुहोस्, तपाईँहरूको प्रतिनिधित्व गरेर अर्को आउने संसदबाट मात्रै तपाईँहरूको एजेन्डा जस्तो कार्यकारीका लगायतका अरू मुद्दाहरू स्थापित गर्नुहोस्, त्यतातिर लाग्नुहोस्, दुई तिहाई पुर्याउनुहोस् भन्नुभएको छ प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रको नाममा सम्बोधन गरेर।
यही यो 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 कस्तो बेइमानी, यो प्रधानमन्त्रीको त्यो वाक्यमा कति बेइमानी छ भनेदेखि त्यो भावले त अघिल्लो चाहिँ नि संसदमा हामी त्यहाँ पनि कुरा उठेको हो नि, कहिले त्यो कुरा त हुनै सक्दैन।
हो ए
अब विचार गर्नुहोस् त, जुन कुरा यत्रो रेभोल्युसनबाट त्यही दिनै हुन सक्थ्यो, भोलिपल्टै हुन सक्थ्यो, त्यो कुरा त गर्न दिइनँ त्यही प्रधानमन्त्रीले
हो, होइन 6-6 वर्ष लाग्छ अब त हुन, यदि गर्ने हो भने पनि।
होइन। अब चाहिँ भने तिमी जाऊ, जितेर आऊ, तिम्रो दुई तिहाईको त्यो शक्ति बनाऊ, अनि तिमी गर, सम्भव छ कि के गरेर यो
अनि त्यसो भए क्रान्तिको के औचित्य भयो त?
क्रान्ति हुँदैन। कति धोका, कत्रो धोका, जुन त्यही दिन कार्कीले गर्न सक्नु पर्थ्यो, अन्तरिम संविधान बनाएर जुन कुरा उनले अहिले भन्छ नि तिमीहरू चुनेर आऊ, तिमीहरू बल गर, तिमीहरू चाहिँ संसदबाट नयाँ अर्को संसदबाट गर भने त्यो त त्यही भोलिपल्ट हुन सक्थ्यो, त्यो उनले धोका दिन्।
ए ए
अब can you imagine अहिलेको युवाहरूले गएर अब चाहिँ नि पार्टी खोलेर अनि त्यहाँबाट चाहिँ इलेक्सन लडेर रवि लामिछानेले त्यत्रो गर्दाखेरि त जम्मा सिट 20वटा सिट ल्याएको छ, यिनले गएर चाहिँ नि त्यहाँ के 200 सिट ल्याउनु सक्लान्?
हो, प्रतिनिधि सभा सदस्य हुन त नेपालको संविधान 2072 अनुसार 25 वर्ष पुग्या हुनुपर्छ। हेर्नुहोस् त, अधिकांश जेनजी त 25 वर्ष मुनिका होला आन्दोलनमा सहभागी हुने।
त्यति मात्र हो र फेरि त्यो पनि भइगयो, त्यो पनि चाहिँ संसद गएर गरौँला। तर एक एक संसद चुन्नको लागि तपाईँ थाहा चाहिँ छैन, शशाङ्क कोइरालाले भनेको एक्चुअली अघिल्लो चुनावको लागि त कोही 6 कि 10 करोड खर्च गरेर भनेको छ भने त्यो 6 उसले त्यो पनि कम भने हो, त्यो कमसेकम त्यो जमानामा 6 करोड, आज त 20 करोड लाग्छ एकजना जित्नलाई।
हो, 6 करोड खर्च गरे भने अनि अझै हो। अनि कहाँबाट ल्याउने त्यत्रो पैसा?
त्यसमा यो जेनजीको यो समूह भर्खर एक महिनामा चिनिएको, उनीहरूले चाहिँ पार्टी खोल्ने भए, पार्टी खोल्ने के चान्चुने कुरा हो, इलेक्सन लड्ने चान्चुने कुरा हो, पैसा कहाँबाट ल्याउँछ मतलब पैसा कमी आएको छ यिनीहरूलाई त पैसा आएको छ, ल अब क्वेसन आउँछ पैसा कहाँबाट आएको?
हो
यहाँ हल्ला त चलाएको थियो जेनजीको पछाडि चाहिँ नि एनजिओ आइएनजिओ छन्, विदेशी शक्ति छन् भनेको थियो, हामीले त्यो हुनै सक्दैन भनेको थियौँ।
हो,
तर यो पार्टी खोल्छु भन्ने बित्तिकै हामीलाई पनि शङ्का त पऱ्यो कि पैसा कहाँबाट आयो त, एनजिओ आइएनजिओबाट पैसा आयो या विदेशबाट पैसा आयो। धेरै धेरै यहाँ गडबडी छ, धेरै गडबडी छ,
भनेपछि यो देश चाहिँ अझै झन् थप सङ्कटतर्फ उन्मुख भयो कि कसरी हेर्नु डाक्टर साहब अब आगामी दिन?
हो धेरै सङ्कटतिर गएको छ। एउटै इकाइ छ जसले हामीलाई सङ्कटबाट बचाउन सक्नेछ, उसले राम्रोसँग दृष्टि राखोस्, डेमोक्रेसीलाई चाहिँ बचाइदियोस्, तर दृष्टि राखोस्, त्यो भने सेना हो।
हो
सेनाले अस्तिको जेनजीको उसमा पनि सेना ननिस्किँदाखेरि चाहिँ नि उसलाई निस्किन दिएनन्, सरकारले बोलाएन उनलाई, उनले पनि निस्किन भएन, कत्रो विध्वंस मच्यो, उनलाई निकाल्ने बित्तिकै त 4-6 घन्टामा विध्वंस बन्द पनि भयो नि। भनेदेखि एउटै जनताले विश्वास गर्ने र भरोसा गर्ने आज एउटै इकाइ छ नेपालमा, न अदालत पनि होइन, पार्लियामेन्ट पनि होइन, पार्टी पनि होइन, नेता पनि होइन, कोही होइन।
हो,
आर्मीमाथि हाम्रो विश्वास छ। हेर्नुहोस्, आर्मीले अब नेपाललाई ध्वस्त हुनुमा बचाउनु छ भने आर्मीले निगरानी गरिरहोस्, उसलाई हस्तक्षेप गर्नु भने होइन मैले, तर वाच चाहिँ नि आर्मीले गर्नु पर्यो कि नेपाल धेरै ठुलो चाहिँ खाल्डोमा हामी जाँदैछौँ।
होइन कङ्ग्रेसभित्र त फेरि एकजना नेताले कृष्णगोपाल श्रेष्ठले चाहिँ भन्नुभयो अब राष्ट्रसंस्थाको एजेन्डा अब कङ्ग्रेसले अगाडि सारेर अब सर्वपक्षीय छलफल गरेर चाहिँ यसलाई अगाडि बढाउँ भनेर उहाँले प्रस्ताव गर्नुहुन्छ। अब फेरि राष्ट्रसंस्थाको एजेन्डाले फेरि प्राथमिकता पाउन सक्ने, फेरि राष्ट्र संस्थालाई अगाडि बढाउन सक्ने सम्भावना कतिको देख्नुहुन्छ? यस्तै भइराख्यो भने
यिनीहरूले पहिले राज संस्था अगाडि बढाउनु भन्दाखेरि मलाई बताउनु पर्यो यिनको सोचमा कस्तो राज संस्था।
ए पहिला क्लियर हुनु पर्यो।
क्लियर हुनु पर्यो। 7 सालको राज संस्था, राज संस्था पछिको, कोट पर्वको पछिको, 7 साल पछिको, 17 साल पछिको, 36 साल पछिको, 46 साल पछिको, 62 63 पछिको या 59 सालको पछिको कुन चाहिँ राज संस्थाको ल्याउनु खोज्या हो त्यो बताउनु पर्ने मलाई।
हो हो
मेरो विचार त क्लियर छ। अब बेला आयो कि राज संस्थालाई पनि स्पेस दिने बेला चाहिँ आयो। प्रचण्डलाई दिनुहुन्छ त्यति मान्छे मारेर आएको छ, ओलीलाई दिनुहुन्छ त्यति चाहिँ त्यस्तो चाहिँ आतङ्क मचाएको पार्टी हो, कङ्ग्रेसलाई दिनुहुन्छ भनेदेखि अब आएर राज संस्था पनि त्यति पृथ्वीनारायण शाहलाई पनि कदर गर्दै, त्रिभुवनलाई पनि कदर गर्दै, वीरेन्द्रलाई पनि कदर गर्दै आज राज संस्था पनि स्पेस दिने बेला आयो। किनभने हाम्रो अनुभव के देख्यो भने दलीय राष्ट्रपति हुँदाखेरि चाहिँ नि धेरै कुरा गडबडी हुँदो रहेछ।
हो
रामबनले कटुवाल काण्डमा गरे, विद्या भण्डारी ओलीको पकेटमै परिन्।
हो
अहिलेको राष्ट्रपति अहिले जेनजीको मुद्दा हेऱ्यो भने त दलीय मनस्थितिले गर्दाखेरि जेनजीको त्यत्रो रेभोल्युसन पनि खत्तम भइदियो। गर्ने राष्ट्रपति नै हो भनेदेखि दलीय भएको नाताबाट उनले भने दलको परामर्शबाट भनेपछि खत्तम भइहाल्यो नि है।
हो
त्यसले हामीले के अनुभव गऱ्यौँ अबदेखि हामीलाई कार्यकारी प्रधानमन्त्री नै चाहियो र हामीलाई राष्ट्रपतिको नाममा चाहिँ नि वंशज भए पनि राज संस्थाकै व्यक्ति भयो भने अब त्यसमा हो स्थायित्व त्यो पनि र निर्दलीय।
मान्छे स्थायी अभिभावक जस्तो चाहियो, निर्दलीय।
उसले राष्ट्रमा राजाहरूले राष्ट्रमा चाहिँ सोध्थे, राजाहरूले आफ्नो उत्तराधिकारी आफ्नो छोरा हुने भएको हुनाले माने मुलुकलाई यिनलाई बुझाउनुपर्छ भन्ने आउँथ्यो नि उनलाई
होइन, तर गणतन्त्रवादीहरूले फेरि विद्रोह गर्ला, फेरि मुठभेडतिर देश जाला नि। जस्तो एउटा वंशमा आधारित कुनै जन्मेकै आधारमा राजा मान्ने त त्यो राम्रो होइन भनिरहेको छन् नि कतिपयले।
जानेन। यसो नि राजा मान्ने कुरा कस्तो भनेदेखि राजा कस्तो राजा मान्ने कुरा मैले ज्ञानेन्द्र 59 यो कुपछि ज्ञानेन्द्र मान्नु भने होइन।
हो हो
मैले चाहिँ यो हाम्रो यो 46 सालपछिको राजा वीरेन्द्र उसलाई पनि मैले मान भनेको छैन कि उनको हातमा आर्मी दिएको थियो।
हो हो
तर मैले भन्दैछु प्योर आलङ्कारिक राजा बेलायतको जस्तो, जापानको जस्तो, नर्वे, स्विडेन, यी त कस्तो डेमोक्रेटिक मुलुक छ नि।
ए हो हो
यिनीभन्दा डेमोक्रेटिक मुलुक कहाँ छ?
नागरिक जस्तै साधकी छन् यिनीहरू।
इन्डियामा डेमोक्रेसी छ, त्यहाँ राजा छैन, अग्रिड।
हो हो
तर बेलायत, जापान, नर्वे, स्विडेन प्रगति कति भएको छ, डेमोक्रेटिक हुनु त राज संस्था छ नि त।
हो
तर उनी आलङ्कारिक, कम्प्लिटली आलङ्कारिक राज संस्था राख्नुमा चाहिँ नि गणतन्त्रवादीको कुनै मतलबै छैन।
हो
किन गणतन्त्रवादी चाहिँ यसै पनि गणतन्त्रवादी के दियो हामीलाई? गणतन्त्र आयो नि, गणतन्त्र अहिले राजा छैन नि त, फाइदा के हो त?
हो हो
जेनजीकै मुद्दामा आज यत्रो रेभोल्युसन, काया पलट गर्ने रेभोल्युसनमा चाहिँ आज राष्ट्रपतिले के गरे त भने राष्ट्रपति दलीय हुनुहुँदो रहेछ।
होइन, प्रधानमन्त्रीलाई अस्ति हेर्नुहोस् त, अहिले अब 1.5 महिना हुन लागिसक्यो, अहिलेसम्म अब परराष्ट्र मन्त्री बनाउन सकेका छैन, रक्षा मन्त्री बनाउन सकेका छैन।
त्यो
4 जना लिएर उहाँसहित प्रधानमन्त्रीसहित 5 जना लिएर 9 जनाको मन्त्रालयको जिम्मेवारी दिइएको छ। अब यो कहिले मन्त्री प्रधानमन्त्री कहिले मन्त्री परिषद विस्तार हुन्छ, पूर्णता पाउँछ भन्दाखेरि भइ त रहेछ नि भनेर उहाँले रुखो जवाब दिनुभयो।
हो। उहाँको अहिले के छ भने उहाँले देखिसक्नु भयो, चलाउन सक्नुहुन्न, उहाँले देखिसक्नुभयो, उहाँले देखिसक्नु, उहाँले धोका दिनु।
ए देखिसक्नुभयो होइन? ए
तपाईँको नैतिक बल गयो नि त, यो प्रधानमन्त्रीको नैतिक बल गयो
होइन, उहाँले आँट गर्दा पनि जस्तो डाक्टर साहब यहाँ अब कारबाहीको विषयमा कुरा गर्दा चाहिँ ओली र लेखकलाई पक्राउ गर्नु पर्यो भनेर सुरक्षा परिषदको बैठक बसिरहेको हुन्छ, तर आइजिपी भन्नुहुन्छ होइन अहिले देश मुठभेडतिर जान सक्छ, अब नेपाल प्रहरीको यसै त मनोबल गिरिरहेछ, अहिले त्यो उहाँहरूलाई अब शक्तिशाली नेताहरूलाई पक्राउ गर्दा अर्को सुरक्षा चुनौती थपिन सक्छ भने उहाँहरू ब्याक हट्नु भएको जस्तो देखिन्छ।
हो। हो, I agree.
मान्छे सरकारकै अङ्गले यसरी कार्यकारी प्रमुखलाई नटेरेकोले त गाह्रो हुँदैन र?
होइन,
ए आइजिपीको कुरामा तपाईँ सहमत हुनुहुन्छ?
उसले भनेको एकदमै एकदमै सहमत छु। किनभनेदेखि आज पुलिसको मनोबल खत्तम छ।
हो।
पुलिसलाई त्यो गर्ने हातमा हतियार देऊ न, हतियार भने अन्तरिम संविधान देऊ न।
अनि
तिमीले अन्तरिम संविधान दिएर अघिल्लो संविधान खारेज गरेपछि त पुलिसलाई पनि हातमा हतियार हुन्थ्यो नि।
हो
हामीले अन्तरिम संविधान आधारमा काम गरेका छौँ, हामी तपाईँलाई समात्छौँ, जेल पनि ठोक्छौँ भन्न पाउँथ्यो नि।
हो
आज पुलिसलाई त्यो अधिकारै छैन।
हो
यो पुरानै संविधानमा चलिरहेको छ, कसरी मिल्छ? त्यो त मिल्दै मिल्दैन।
हो हो
त्यसैले पुलिसले भन्नु एकदम जायज छ। र अहिले पुलिस धेरै कमजोर भएको छ, त्यो पनि पक्का छ।
ए हो
सो उनको चिफले त्यो भन्नु अचम्म कुरा छैन, तर उनलाई हातमा शक्ति दिनु पर्थ्यो अन्तरिम संविधानमा गएर, त्यो किन नदिया त?
त्यो नदिने। अनि अहिले चाहिँ भने चाहिँ नि पुलिसले गरेन, त्यो होइन, पुलिसले गर्न सक्दैन। अहिले गऱ्यो भने पुलिस फेरि अर्को मार खान्छ, त्यो पनि समस्या छ।
मान्छे मुठभेडतिर देश जान सक्छ होइन?
स्योर जान्छ त। अहिले यति मात्रै बताउँछु, अहिले यसो नि त्यही त।
पक्राउ गरेर देखाऊ भनिरहेछन् ओली दिपक खड्काले।
अब त्यसमा यिनीहरू के जवाब चाहिँ हामी हेरौँ न, यो सरकार, यो हाम्रो यो सुशाकारी सरकारले के जवाब दिन्छ ओलीलाई?
हो हो
उसले चुनौती दियो, च्यालेन्ज गरिसक्यो, मलाई समात, म यो पनि मान्दिनँ, त्यो पनि मान्दिनँ, तिमीलाई पनि मान्दिनँ।
हो हो हो
अब त्यो भन्ने व्यक्तिलाई त केही त गर्नु पर्यो नि।
हो
के गर्छ हामी हेर्नु त, मलाई त्यो गर्न सक्ला छैन। अब अर्को कुरा बताउँ, अहिले धेरैजनाको सुरक्षा झिक्या छ होइन, झिक्नु ठिक छ, एकदम अति व्रत लिएका चाहिँ झिक्नु ठिक हो।
हो हो हो
तर एउटा कुरा भनौँ, एकदम आजको दिनमा ओलीलाई आखिर ओलीले त हत्या, ओलीको सरकारले हत्या गरेकै छ, बच्चा बच्चा मारेछ, दुश्मन त धेरै कमाएको छ भनेदेखि भोलि ओलीलाई कसै हत्या गर्यो भनेदेखि अनि के देश के होला अवस्था, के
हो हो हो। यही भिडियो बनाएर सभामै गोली हानेको जस्तो भिडियो भाइरल बनाइरहेको छन् अहिले हेर्नुहोस्।
अब त्यस्तो भयो भनेदेखि के हुन्छ मलाई भन्नु छ। किनभनेदेखि त्यो त्यही भएर चाहिँ यसपालि ट्रम्पले जित्यो, ट्रम्प जित्ने थिएन, त्यो उसको कानमा जुन गोली लाग्यो नि त्यो बेलामा, र दोस्रोपट्टि अट्याक हुनु खोज्यो उसलाई, त्यसबाट उसले ट्रम्प जितेको हो भनेदेखि सहानुभूति हुँदो रहेछ क्या।
हो हो
राजीव गान्धीले 3/4 भोट ल्याएपछि इन्दिरा गान्धी मारे हुनाले
मान्छे केपीले चाहिँ सहानुभूति बढ्न सक्छ यस्तै भइरह्यो भने।
त्यही त त्यहाँ बाई चान्स केपी शर्मा ओलीमाथि ऊ भयो, हमला भयो, हत्या प्रयास भयो अथवा हत्या नै भयो भनेदेखि त देश त टोटल अर्को मोडमा जान्छ।
हो, हत्या प्रयास भयो।
चाहिँ सुरक्षा त झिक्नु ठिक छ, तर बी केयरफुल। ओलीको खास कुरामा चाहिँ नि सुरक्षा झिक्दाखेरि तिमीहरूलाई अप्ठ्यारो पनि पार्न सक्छ, त्यो चाहिँ मलाई त्यो ख्याल आएको छ कि सुरक्षा यिनीहरू त पहिला दिनै हुँदैन थियो, तर आजको दिनमा चाहिँ नि कमसेकम चाहिँ नि उसलाई चाहिँ नि चाहिन्छ।
हो, सुरक्षा थ्रेट छ होइन बढी।
रिमेम्बर प्रचण्ड आयो नि, उसले पनि धेरै मान्छे मारेर आएको थियो, उनको गार्ड को थियो?
हो हो
वाइसिएल।
हो
वरिपरि पुरा वाइसिएलले घेरेको थियो। उसले आर्मीलाई पनि विश्वास गरेन, पुलिसलाई पनि विश्वास गरेन, वाइसिएलले घेरेको थियो।
हो।
उनको कति महिनासम्म आज प्रधानमन्त्री वाइसिएलले घेरेको थियो नि उसलाई हो।
अहिले पनि गर्न थाले फेरि वैसेले हटाएपछि
भनेपछि यस्तो हुन्छ कि ओलीको पनि अहिले ओलीको सुरक्षा झिक्नु ठिक छ, तर बी केयरफुल, झिक्दाखेरि चाहिँ नि बाई चान्स ओलीलाई के भइदियो भनेदेखि त फेरि देशमा एकदम उथल पुथल हुन्छ, उथल पुथल हुन्छ उसलाई।
त्यसको दुष्परिणामको जिम्मेवार को हुने? अब अन्तिममा मात्रै डाक्टर साहब, जस्तो हर्क साम्पाङले पनि पार्टी दर्ता गराए, श्रम संस्कृति पार्टी, हिजो मात्रै अस्ति उनी अब धरानबाट आएर फेरि हिजो काठमाडौँ फर्किए सोमबार। अब के छ, अब श्रम संस्कृति पार्टी श्रम अनिवार्य शर्त हो देश विकासको लागि भनेर उनी हिँडेका छन्। आकर्षण पनि अलिकति बालेन परिचालित हो, लुसिफर हो भन्ने हिसाबले एकजना विश्लेषक भने पछाडि अलि बालेन रक्षात्मक बनाएका छन्, बरु हर्क साम्पाङको लोकप्रियता बढेको जस्तो पनि देखिन्छ। तपाईँले यो हर्क साम्पाङको श्रम संस्कृति पार्टीको भविष्य कस्तो देख्नु भएको छ?
त्यसपछि पार्टी खोल्नु राम्रो हो इन the sense that Harka साम्पाङले पनि आफ्नो चाहिँ नि आफ्नो खुबी देखाएका छन्।
हो
10-10 वर्ष नि सरकारमा नगइकन सरकारसँग मुठभेड गरेर आफ्नो धरानलाई बनाएकै हुन्, कोही डाउट छैन।
हो हो
सो हर्क साम्पाङले चाहिँ नि आफ्नो चाहिँ नि एउटा खुबी देखाइसकेका हुनाले उनले पार्टी खोल्छ भनेदेखि welcome, welcome.
हो
अहिले रवि लामिछानेले खोलेकै हो, यिनलाई हामी welcome छ।
हो।
खालि के भने हर्क साम्पाङले अलिकति चाहिँ नि उत्ताउलोपन देखाइदिए। अस्ति जेनजीको मुद्दामा टाइममा भामफालले आएर म प्रधानमन्त्री हुन आएको हो भनेर जुन भने नि त्यो बिल्कुलै ठिक थिएन, त्यसो भन्नु ठिक थिएन। कुनै पनि त्यो पदमा जाने व्यक्ति चाहिँ म त्यही पदमा आएको हुँ भन्ने त्यो भन्न मिल्दैन कि त्यो उनले आफूलाई अलिक चेक चाहिँ गर्नु,
सङ्कटमा परेको बेला म जिम्मेवारी लिन्छु भन्न खोजेको, मैले लोभ गरे होइन भन्दैछन् त उनले फेरि।
त्यो त भनेको त्यो उनले चाहिँ जिम्मा किन जिम्मा त जति मान्छे चाहिँ त उनले मै बना हामफालले आए चाहिँ मलाई बनाइदियो भन्ने आएका हुन्, के कुरा गरे, लोभ त लोभै हुन्थ्यो। तर on the other hand चाहिँ नि त्यस्तो कुरा देखाएन भनेदेखि हर्क साम्पाङलाई मान्छे मन पराएका मान्छे हुन्।
होइन, वैकल्पिक शक्ति कतिको बन्न सक्ने सम्भावना देख्नु?
स्योर हर्क साम्पाङ डेफिनेटली बन्न सक्छ। दुई तिनवटा कुरा छ, एउटा उनले धरानमा गरेको काम, उनले आफ्नो देखाएको आफ्नो माने त्यो जेहन त्यो खुबी जो देखाएका छन्, उनी जनजाति पनि हुन् र उनको ओभरअल मान्छेले उनलाई पत्याउँछ पनि।
हो,
तर उनले आफै चाहिँ नि अलिकति चाहिँ नि उनी आफूलाई अलिक उत्ताउलोपनबाट चाहिँ कम गर्नु पर्यो।
ए बोल्न चाहिँ कम हुनु पर्यो, काम देखाउनु पर्यो है।
बोल्न कम, बोल्न कम, बोल्न कम, काम देखाएको छन्, त्यो राम्रै काम देखाएको छन्।
काम त देखाइरहेछन् उनले। हो
तर हामी सबैले उनलाई समर्थन त्यहाँ कारण त्यही त हो नि।
हो,
तर अब उनले चाहिँ लोभ पनि देखाउनु भएन, जथाभावी बोल्न पनि भएन। त्यो गऱ्यो भनेदेखि हर्क साम्पाङ एकदम उचित मान्छे पार्टी खोल्न नै।
मान्छे उनी प्रधानमन्त्री बन्ला यो देशको कुनै दिन?
अब कुनै दिन त प्रधानमन्त्री तयमै बन्न सक्नुहुन्छ, जो पनि बन्न सक्छ।
यस्तै भइराख्यो, उनले लोकप्रियता बटुल्दै गयो भने।
प्रधानमन्त्री को बन्छ भने त्यो भिन्नै कुरा हो।
हो
तर स्योर हर्क साम्पाङ बन्न सक्छन्, त्यो भोलि कुलमान घिसिङ बन्न सक्छन्, माने जो पनि भन्न सक्छ।
हो, होइन, बालेन चाहिँ के हुनु डाक्टर साहब? बालेन अलिकति अहिले रक्षक त बनिरहेछन्, उनलाई लुसिफर भनेर डार्क इनर्जीबाट उत्पत्ति भएको भन्ने हिसाबले मान्छेले चर्चा गर्न थालेपछि उनलाई अलिकति गाह्रो भएको जस्तो देखिन्छ।
बाल
परिचालित पात्र हो बालेन, रहस्यमय छन्, कहिले अब मतदातासँग जनतासँग घुलमिल हुँदैन, खालि कालो कोट लगाउँछन्, कालो लुगा लगाउँछन्, कालो ह्याट लगाउँछन् भनेर चर्चा हुन थाल्छ।
अलिकति
यो कस्तो अवस्था हो यो बालेनको चाहिँ अहिले?
हो। बालन शाहमा के देखेँ भनेदेखि उनको अहिले धेरै चाहिँ नि त्यो इम्पोर्टेन्स घट्यो, धेरै छिटो धेरै घट्यो।
हो,
उनमा के देखेँ?
जेनजी आन्दोलनपछि उनले नेतृत्व लिन अग्रसरता देखाउनु पर्थ्यो।
होइन होइन होइन, जेनजी पछि जब मलाई सोधिएको छ कसले, डाक्टर साहब प्रधानमन्त्री को हुनुपर्छ भन्दाखेरि मैले भने एनी अफ देम, मैले हर्क साम्पाङ हुनसक्छ, बालन शाह हुनसक्छ, यो पनि हुनसक्छ। हामीले पनि भनेका थियौँ, किनभने युवा छन्, हुनसक्छ। तर उनले चाहिँ त्यो उनले मानेनन्। जब मैले सुने कि उनले मानेनन्, मलाई खुसी पनि लाग्यो, मैले वेल डन, लोभ देखाएनन्। तर जब पछिदेखि उनकै जेनजीले उनलाई पत्याए, उनको ग्रुपले उनले नै चाहिँ नि प्रधानमन्त्री समर्थन ऊ दिए, सिफारिस गरे र उनले आफ्नै मान्छेले गृहमन्त्री बनाए। तब मैले भने दाल में कुछ काला है। त्यसपछि जेनजीको मुद्दामा उनी कहीँ सडकमा पनि आएनन्, घाइतेलाई भेट्न पनि गएनन्, श्रद्धाञ्जली दिन पनि गएनन्। उनी कहिले बोल्दैन नि गर्दैन, बोल्ने बित्तिकै झगडा पर्दछ उनको। अस्ति मात्रै वडा अध्यक्षहरूको उसमा मिटिङमा चाहिँ नि हाम्रो भवनै छैन, हाम्रो चाहिँ नि नगरपालिकाको भवनै छैन भन्दाखेरि अब तिहारपछि गर्ने भनेर कुरा आएपछि के त म तिहारले अगाडि छ नि त, त्यस्तो नचाहिने कुरा बोल्न थाल्दा छ।
अगाडि नै सघाइदिउँ
सो मेरो विचारमा बालन शाहको चाहिँ नि उनको चाहिँ नि व्यक्तित्व चाहिँ नि केही न केही कमी कमजोरी छ। उनी मान्छेलाई फेस गर्न सक्दो रहेछ, जनतालाई अथवा वडा अध्यक्षसँग त बस्न सक्दैन।
हो, सिधा आँखाले हेरेर संवाद गर्दैन, गर्न खोज्दैनन् उनले।
पहिले त 6 महिना मिटिङ नै बोलाएनन्, मिटिङ बोलाउनु बित्तिकै झगडा पर्दो रहेछ।
हो हो हो
र उनी जहिले पनि खालि उनी ऊ मात्रै लेख्छन्, स्ट्याटस लेख्छन्।
हो,
स्ट्याटस जसले पनि लेख्न सक्छ नि त, होइन हुँदैन।
होइन, स्ट्यान्डमा शासन हुन्छ डाक्टर साहब? हो,
स्ट्याटस त जसले पनि लेख्न सक्छ नि त। मान्छे आएर नेताले त अगाडि आएर बोल्न सक्नुपर्छ, त्यहाँ जवाब दिन, संवाद गर्नु।
हो, संवाद गर्नुपर्छ, अन्तर्क्रिया गर्नुपर्छ। हो,
त यहाँ त कालो चस्मा लगाएको छ, केही पनि बोल्दैन, खालि स्ट्याटस लेख्छ। अब स्ट्याटस त तपाईँको लागि जसले पनि लेख्न सक्छ नि स्ट्याटस त। त्यही नै मलाई अब बालन शाहमाथि मान्छेको धेरै चाहिँ आस्था गयो।
होइन, कतिपयले परिचालित पात्र भनिरहेको छन्, परिचालित हो तपाईँले देख्दाखेरि अलिकति उनी रहस्यमय हुनुको अर्थ कतै
अब हेर्दाखेरि चाहिँ नि अहिले हेर्दाखेरि चाहिँ बालन शाहको चाहिँ नि जुन त्यो हामीले जुन एकदम यो मान्छे एकदम लायकको छ भनेको थियौँ, त्यो चाहिँ नि अहिले हाम्रो मनबाट गयो। हाम्रो एस्टिमेटमा चाहिँ नि उनी धेरै खस्के, धेरै खस्के।
हो। हो, अब जहाँ जाँदै अब केपी ओली एमाले फेरि अध्यक्ष दोहोरिएलान्, देउबा कङ्ग्रेसमा दोहोरिएलान्, प्रचण्ड फेरि अध्यक्षमा दोहोरिएलान्, के सम्मान देख्नुहुन्छ एक एक गरेर भन्दाखेरि? अस्ति पूर्णबहादुर खड्कालाई देउबाले त जिम्मेवारी दिए, फेरि जेनजी आन्दोलन ओलीले जस्तो दुत्कार्य काम पनि गरेनन्, सहज परिस्थितिलाई सहज ढङ्गले लिएको जस्तो पनि उनले छाडेका छन्, तर पैसा चाहिँ एआईले बनाएको भन्ने हिसाबले, ढाँटेको भन्ने हिसाबले चर्चा भयो।
ओली
देउबा, ओली र प्रचण्डको एक एक केलाउनु डाक्टर साहब यहाँले कसरी?
तपाईँले भन्नुभयो देउवा ओली फेरि पनि अध्यक्ष होला, ओली कहिले पो अध्यक्ष छोडेर उसले निर्विकल्प भनिसके उनीहरूले। एमालेका पोलिट ब्युरोले पनि सेन्ट्रल कमिटीले पनि तपाईँ त निर्विकल्प भनिसके नि, सो उसले त दोहोऱ्याउनु त कुरै छैन, उनले अब सधैँको लागि भयो, सिद्धियो क्या बाचुन्जेल।
हो हो हो, ए सधैँका लागि बाचुन्जेल आजीवन हुने भयो उनी।
सो उनको चाहिँ त्यो प्रश्न भइसक्यो, उनको कुरै गर्न परेन।
हो हो
माओवादीको चलाकी गरेर उसले अध्यक्ष पद छोडेर संयोगको भाषा त्यहाँ छोडेको होइन। त्यो देउवाले छोड्यो भने पूर्णबहादुर खड्का भने देउवा नै हो।
हो हो, ए पूर्णबहादुर खड्का देउवा नै हो।
पूर्णबहादुर खड्का भन्नु र देउवा भन्नु के फरक
होइन, ओलीले भने कि यो बिचमा देउवाले त अब आफू उपचारमा जान भनेर पो कार्यवाहक तोक्यो, म त यहीँ सन्चो छु, तिना उफ्रिन सक्छु अझै पनि, किन कार्यवाहक म तोक्दिनँ कसैलाई, कार्यवाहक सार्यवाहक दिँदैन भन्नु उहाँले।
दिँदैन। ओलीको त त्यो ओली त ज्यानकै दिँदैन, ऊ नमरुन्जेलसम्म ऊ त्यहीँ रहन्छ र होइन।
देउबा दौडिन्छन् अब कङ्ग्रेसमा सभापति?
तर एमालेका लुटे झुन्डहरू जुन छन् उनलाई यसो भन्दाखेरि चाहिँ नि एउटा पनि भन्दैन कि होइन अब तपाईँले छोड्नुपर्छ, हामी युवाहरूलाई पनि ठाउँ दिनुपर्छ भने एउटा पनि बोल्दैन होइन।
हो,
फेरि त्यहाँ
होइन, पैसा चाहिँ एआईको हो त, देउवाले भनेको जस्तो एआईको पैसा हो त, त्यत्रो पैसा उडेको देखिरहेछ, सामी सन्दर्भमा पत्रकारहरू गएका छन्, एआईको पैसा देखाएर मलाई बदनाम गरियो भन्ने हिसाबले कुरा गरे कि देउबा
देउवाको चाहिँ त्यो चाहिँ झुट बोले हो, कम्प्लिट झुट बोले हो। उनको पैसा हो, त्यो लुकाएको पैसा हो, शङ्कै छैन। त्यो चाहिँ अब उनलाई कुटपिट गरेको चाहिँ नि त्यो चाहिँ नि एआईले होइन, उता पैसा नि एआईको हुन्छ, त्यो नजाने कुरा गरे।
रियल हुने।
एनिवे देउवाको पनि पूर्व खड्का जुन दिएको छ नि, यहाँ मान्छे भन्दा सहज हस्तान्तरण गर्ने, नै केही पनि होइन त्यो।
ए
आफू भोलि सुप्रिम कोर्टले संसद बिउजिने बित्तिकै त नेक्स्ट देउवा नै प्रधानमन्त्री हुन्छ नि, सोचेर भइहाल्छ।
ए आलिमाली सुरु भइहाल्छ। प्रचण्डको विषयमा के छ? जस्तो तपाईँलाई म अलिकति स्मरण गरौँ, जेनजेड फोर्स भनेर त्यो रेड जेनजेड फोर्स भनेर उनीहरूले बनाएको छ।
प्रचण्ड नै
त्यसमा फेरि अब स्मृति तिमिल्सिना छन्, उनले भनेका छन् अब फेरि एक कार्यकाल चाहिँ प्रचण्डलाई दोहोऱ्याउनु पर्छ भनेर भनेका छन्।
स्योर प्रचण्ड छोड्दैन भने
भनेपछि उनले आइडिया ला हुन्, यता जेनजेडलाई हाम्रो पार्टीमा त जेनजेड पनि छन्, अनि उनले मलाई नै भनिरहेको छन् म किन नदोहोरिने भन्ने हिसाबले उनले चलाकीपूर्ण तरिकाले जेनजेडको सङ्गठन निर्माण गरेर आफूलाई दोहोऱ्याउने त्यो प्रपञ्च रच्या हो।
प्रचण्डको सबै विश्लेषण गर्नै पर्दैन, उनी छोड्दैनन्। सिधो कुरा, एउटै शब्दमा उनी छोड्नेवाला पनि छैन, कसैले उनीलाई छोडाउनु पनि सक्दैन। त्यो बिचारी जनार्दन शर्माले अलिकति उठाएका थिए, उनी ओझेल परिसकेका छन्। प्रचण्ड यत्रो ऊ जेनजीलाई ऊ गर्यो त्यो भन्नै पर्दैन, प्रचण्ड छोड्दैन, सिधो कुरा।
हो। पछि पुरानै नेताहरूको हालिमा अलि हुने भयो डाक्टर साहब फेरि यो देशमा।
त्यसै म त्यही त भन्दैछु नि, त्यही संविधान टेकेर त्यही संसदको लागि त्यही पार्टीहरू त्यही नेतृत्व गएर त्यही व्यवस्था ल्याउनु हो भनेदेखि यत्रो आन्दोलन के को लागि त भनेर मेरो क्वेसन त्यही छ नि। त्यो चाहिँ सुशीला कार्कीले र यो रामचन्द्र पौडेलले धोका दिए हामीलाई, किनभनेदेखि पुरानै संसदलाई संविधानलाई राखे राखे गर्दै रिजल्ट के भयोदेखि अन्तरिम संविधानमा गएनन्, फास्ट ट्र्याकबाट यिनीहरू चाहिँ अब निषेधित, यिनले राजनीति गर्न पाउँदैनन् भनेर ओलीलाई देउवालाई प्रचण्डलाई त्यो भन्न सकेनन्। नभन्ने बित्तिकै त हाली मल त आखिर उनैकै भयो।
मान्छे सुशीला कार्कीलाई सरकारमा बसिरहने नैतिकता छैन अब, होइन?
मेरो
केही होला जस्तो देखिँदैन।
विचारमा जुन पहिलो दिन सुन्यौँ कि सुशीला कार्कीले ऐन भन्दाखेरि ओहो महिला सुप्रिम कोर्टको चिफ जज भइसकेका मान्छे, जेनजीमा सबै युवाहरू एकदम युवाहरू नै छन्, यो अलि उमेर पुगेको खारिएको व्यक्ति देखिन्छ, सञ्चालनले हेर्दाखेरि राम्रो हुन्छ भनेर जुन भनेका थियौँ, तर अनफर्चुनेटली त्यो सुन्ने बित्तिकै हामी त्यो भनेका थियौँ।
हो हो।
तर जब शपथ खाइन् त्यही संविधान टेकेर खाने बित्तिकै त मैले गयो सिधै हुन राजनीति, अनि त्यही भयो।
हस्, यो महत्त्वपूर्ण तर्कहरूको लागि र समय र संवादको लागि डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you.
तिहारको शुभकामना पनि यहाँलाई।